क्रमशः भारतीय दृष्टिकोणभन्दा अमेरिकी दृष्टिकोण नेपालमा हाबी हुँदै गयो र यो पछिल्लो जेनजी मुभमेन्टसम्म आइपुग्दाखेरि घर बाल्ने तहसम्म अमेरिका पुग्यो, मान्छे जलाउनेसम्म अमेरिका त्यो लेभलको प्लानिङ उसले सेट गरेकै हो र सत्ता परिवर्तन भएको छ। तर हामीले के बुझ्नु हुँदैन भने भेनेजुएलाकै केस नेपालमा रिपिट हुन्छ र नेपालको कम्युनिस्ट पार्टी त्यसै गरेर होइन समाप्त हुन्छ अथवा कम्युनिस्ट पार्टीका नेताहरू त्यसै गरेर समातिन्छन् वा नेपालमा भेनेजुएलामा जसरी अमेरिकाले म शासन गर्छु केही समय जबसम्म निर्वाचित सरकार आउँदैन भनेर जसरी भनिरहेको छ त्यसै गरेर नेपालमा पनि हुन्छ कि भन्ने त्यो नेपालमा सम्भव छैन। किनभने नेपाल चाहिँ तिनतिरबाट भारत छ, एकातिर चीन छ र भारत पनि अमेरिका सोझै नेपाल आएको हेर्न चाहँदैन र चीन पनि नेपालमा अमेरिकी इन्फ्लुएन्स बढेको ऊ पनि हेर्न चाहँदैन। त्यसैले नेपालमा भेनेजुएलाको जस्तो केस नेपालमा सम्भावना मैले देखेको छैन।